नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा 16,042 जनाको कोरोना परीक्षण गर्दा थप 968 जनामा कोरोना संक्रमण पुष्टि, 6 जनाको मृत्यु। नेपालमा पछिल्लो समय कोरोनाबाट संक्रमण मुक्त हुनेको संख्या बढ्दै 24 घण्टामा 1114 जना कोरोना संक्रमण मुक्त हुँदा देशभर सक्रिय संक्रमित हुने 16,248मा झरे। पछिल्लो 24 घण्टामा 1,32,896 जनाले लगाए कोरोना विरुद्धको खोप। हालसम्म 64,09,196 जनाले लगाए पूर्ण मात्रा खोप। अत्याधिक संक्रमित रहेको उपत्यकामा पछिल्लो समय संक्रमितको संख्या घट्दै महानगरपालिकाको वडागत प्रारम्भिक विवरण अनुसार उपत्यकामा संक्रमण ओह्रालो लाग्दै। अन्ततः सत्तारूढ गठबन्धनले टुङ्ग्यायो मन्त्रालयको भागभण्डा। नेकपा एकीकृत समाजवादी र जसपाले 4-4 मन्त्रालय पाउँदा माओवादी केन्द्रलाई 5, नेपाली कांग्रेसले 6 मन्त्रालय मात्र लिने, लोसपालाई 2 मन्त्रालय। सरकार गठन भएको 83 दिनपछि सत्तारूढ दलहरूबीच मन्त्रालयको भागभण्डा मिल्यो। जनता समाजवादी पार्टीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहित 4 मन्त्रालय पाउने। प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित। विरोधका बीच दलित आयोगको प्रतिवेदन पेश। एमाले सांसदहरूद्वारा कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन भन्दै नाराबाजी। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले संसदमा विभिन्न विषय उठाएर नाराबाजी गरे पनि त्यसको जवाफ सुन्न नचाहेको नेपाली कांग्रेसको सांसद दिलेन्द्र प्रसाद बडुको टिप्पणी। संसदमा उठेको कालो धन लगायतका विषयमा जवाफ दिनका लागि पनि संसद खोल्नुपर्ने तर्क। राजनैतिक परिवर्तन अनि दलहरूका फरक फरक नीतिले परराष्ट्र सम्बन्ध अप्ठ्यारो अवस्थामा पुगेको विज्ञहरूको तर्क। यस हिसाबले नेपालको परराष्ट्र र कूटनीतिक सम्बन्ध कमजोर बन्दै जाने धारणा। सत्तारूढ गठबन्धनमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता वा गठबन्धनलाई कायमै राख्ने भन्ने बीच दुविधा। एक पक्ष संसदबाट छिटो पारित गर्ने पक्षमा छन् भने अर्का समूह संशोधन गर्ने पक्षमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मन्त्रीमण्डलमा भाग मागेको समाचारप्रति सत्तारूढ गठबन्धनमा छलफल, यसमा कुनै सत्यता नभएको गठबन्धनको जिकिर। देशको बिग्रदो अवस्थालाई सुधार गर्न राजासँग मिलेर अघि बढ्नुपर्ने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको सुझाव। सहकार्यका लागि कम्युनिस्ट र राजा दुवै पुरानो सोचाइबाट बाहिर आउनुपर्ने धारणा। चीनसँग सीमा जोडिएको हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमाबारे गृह मन्त्रालयद्वारा परराष्ट्र मन्त्रालयलाई पत्राचार, द्विपक्षीय सहकार्यमा उठान भएका विषयहरूको समाधान गर्न सुझाव। नेपाल सरकारद्वारा चीनसँगको सीमा अध्ययन गर्न गठित कार्यदलबारे नेपालका लागि चिनिया राजदूत हौ यान्चीको असन्तुष्टि। नेपाल र चीनबीच कुनै पनि सीमा समस्या नरहेको यान्चीको भनाई। उत्तरी छिमेकी चीनतर्फको नाका नेपालका लागि थप असहज बन्दै व्यापारिक गतिविधिमा चीनको हस्तक्षेप, नाका पार गर्न चीनले मोटो रकम असुल्ने गरेको व्यापारीहरूको गुनासो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी पदाधिकारी चयनका क्रममा दुई समूहबीच घम्साघम्सी। विधान अनुसार 199 सदस्य कमिटी घोषणा गर्नुपर्नेमा 399 सदस्य घोषणा गर्न लागेपछि दुई समूहबीच विवाद। राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएससी को अध्यक्षमा डाक्टर माधव बहादुर कार्की नियुक्त। अघिल्लो सरकारबाट नियुक्त डाक्टर कृष्ण प्रसाद ओलीलाई हटाएर प्राकृतिक स्रोत र वातावरणका विज्ञ कार्की नियुक्त। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बुधबार विश्वासको मत लिने। प्रतिस्थापन विधेयक मार्फत लुम्बिनी प्रदेश सरकारले पनि बुधबार बजेट ल्याउने। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिमा पराजित व्यक्ति जिल्ला कार्य समितिको सभापति बाहेक पदमा उम्मेद्वार हुन पाउने। उक्त नियम 2 वा 2 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा मात्रै लागू हुने। अनिवार्य अवकाश पाउन लागेका स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर आरपी बेत्साको सेवा अवधि थप गर्न मन्त्री परिषदमा प्रस्ताव। प्रधानमन्त्री पत्नी डाक्टर आरजू राणाको विशेष रुचिमा 3 वर्ष सेवा अवधि थप्ने गृह कार्य भइरहेको स्रोतको भनाई। जमिन उत्खनन गर्दा देउता रिसाउने भन्दै स्थानीयको अवरोधपछि उपल्लो मुस्ताङको रिसर्च प्रोजेक्ट खारेज। उपल्लो मुस्ताङको लोमान्थाङमा मानव सभ्यता सम्बन्धी भइरहेको अन्वेषण, उत्खनन र फोटोग्राफी डकुमेन्टेसनको अनुसन्धान स्थगित। राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको गणना सुनिश्चित गर्न सरकारवालाहरूको माग। पर्याप्त तथ्याङ्कको अभावले प्रभावकारी नीति नबन्दा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो।
33 किलो सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा आरोपी सबै प्रहरीले पाए सफाई। मुख्य नायक गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला। सर्वोच्च अदालत लगायत देशभरका अदालतहरू घटस्थापनादेखि पूर्णिमासम्म बिदा हुने, बन्दी प्रत्यक्षीकरणको रिट भने हेरिने। यातायात व्यवसायीको माग बमोजिम भाडा समायोजन नहुँदा सर्वसाधारण मार्गमा उपत्यकाका छोटो दूरीमा चल्ने सार्वजनिक गाडीले आफू खुसी बढी भाडा असुल्दै निर्णय नहुँदासम्म बढी भाडा असुलेको पाइएमा कारवाही हुने मन्त्रालयको चेतावनी। भारतको जोगमनीबाट रानी नाका हुँदै नेपाल प्रवेश गरेको एउटा गाडीबाट वन्यजन्तुको अङ्ग जस्तै देखिने वस्तु बरामद। वस्तुको यकिन पहिचान हुन नसकेपछि सम्बन्धित वन कार्यालयलाई पहिचानका लागि पठाइयो। कोरोना संक्रमणको समयमा काम गरेका चिकित्सक र स्वास्थ्य कर्मीहरूले अझै पाएनन् तलब र जोखिम भत्ता। हाल पारिश्रमिक र जोखिम भत्ताको लागि 19 करोड निकासा हुन बाँकी। बाँके र दाङ सीमा क्षेत्रको गावर कुसुम लगायतका स्थानमा बाघको समूह नै देखा पर्न थालेपछि स्थानीय त्रसित। स्थानीयलाई रातको समयमा एक्लै नहिँड्न र पैदल मार्ग र खुला सवारी साधनबाट आवत जावत गर्दा सावधानी अपनाउन आग्रह। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय काठमाडौँका सब इन्जिनियर 2 लाख घुससहित पक्राउ। ठेक्का निर्माणको कार्य सम्पन्न गरी अन्तिम बिल भुक्तानी दिने क्रममा सेवाग्राहीसँग 2 लाख घुस मागेपछि कार्यालय परिसरबाटै पक्राउ। सङ्खुवासभाको 6 जनाको सामूहिक हत्या प्रकरणमा संलग्न आरोपितलाई थुनामा राख्न अदालतको आदेश। अभियुक्तहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेशसहित 17 वर्षीय नरेश कार्कीलाई बाल सुधार गृह विराटनगर पठाउन आदेश। रामेछाप नगरपालिकाले सार्वजनिक बिदाको दिन मात्रै विद्यालय बन्द गर्न निर्देशन। पठन पाठन प्रभावित हुने भन्दै पात्रोमा सार्वजनिक बिदा उल्लेख भएको दिन मात्रै विद्यालय बन्द गर्न निर्देशन। यस वर्ष प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई दशैं भत्ता नदिने, गत वर्ष दशैं भत्ता दिँदा विवाद भएको र यस वर्ष मन्त्री परिषदले दशैं भत्ता दिने बारे कुनै निर्णय नगरेकाले दशैं भत्ता नदिएको संसद सचिवालयको भनाई। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा बान्ता महामारी बन्दै दूषित पानीका कारण फैलिएको आशंका। झाडा बान्ताले 2 जनाको मृत्यु। रूपन्देहीको सीमा नाका बेलहिया नाका खुलेपछि दैनिक झण्डै 400 नेपाली स्वदेश फर्किँदै पर्यटन तथा होटल व्यवसायी उत्साहित। चाडबाड सुरु भएसँगै काठमाडौँ प्रशासनद्वारा बजार अनुगमनलाई तीव्रता। विभिन्न स्थानका 32वटा पसल अनुगमनमा 15वटालाई कारवाही, 1,45,000सम्म जरिवाना। काठमाडौँबाट नेपालगञ्ज जान लागेको श्री एयरलाइन्सको विमानको चक्का रनवेमा चिप्लियो। 80 यात्रु बोकेको विमान रनवेमा निस्किने क्रममा जहाजको एकापट्टिको पाङ्रा चिप्लिएर घाँसे मैदानमा धसिँदा यात्रुलाई अर्को विमानमा सारियो। पहिरोले 3.5 महिना अवरुद्ध बागलुङ नगरपालिकाको सडक खुलाइँदै स्थानीयको चर्को दबावका कारण सडक सञ्चालनको तयारी। जनश्रमदानसहित कुल 20,93,000 रुपैयाँ विनियोजन। दशैं सुरु हुनै लाग्दा पनि मनसुन बाहिरी नसकेकाले यसपालि हिले दशैं हुन सक्ने अनुमान। अझै 8-10 दिन नेपालमा मनसुनी गतिविधि देखिने मौसमविदको भनाई। नयाँ सरकारी सवारी साधन खरिदका लागि दिनदिनै माग आउन थालेपछि अर्थमन्त्री जनार्दन शर्माद्वारा पुराना सरकारी सवारी साधनको सूची माग। सरकारसँग सवारी साधनको संख्या र कसले प्रयोग गरिरहेको छन् भन्ने तथ्याङ्क नरहेको मन्त्री शर्माको भनाई। सरकारी निकायमा विनियोजित रकम उचित नियमन नहुँदा फ्रिज हुने क्रम बढ्दो। कोभिड-19 रोकथाम तथा नियन्त्रणमा स्वास्थ्य संस्थाले बजेट खर्च गर्न नसकेको देखियो। 79% मात्रै खर्च हुँदा बाँकी रकम फ्रिज। बचतकर्ताको उजुरीका आधारमा झण्डै 71 करोड रुपियाँ हिनामिना गरेको आरोपमा सिभिल सेभिङ सहकारीका अध्यक्ष एवं पूर्व सांसद इच्छाराज तामाङ सहित 12 जना पक्राउ। ठगिएका अन्य व्यक्तिलाई पनि उजुरी दिन प्रहरीको अनुरोध। लगातार घटिरहेको शेयर बजार कारोबार आज दोहोरो अङ्कले बढ्यो। शेयर बजार परिसूचक नेप्से 41.84 अङ्कले बढ्दा 2612 बिन्दुमा पुग्यो। चालक अनुमति पत्र लाइसेन्स वितरणमा संघ र प्रदेशको नियममा एकरूपता नहुँदा सेवाग्राही मारमा, एकअर्कामा सहकार्य नहुँदा सेवाग्राहीलाई समस्या। मापदण्ड विपरीत सञ्चालित चितवनका 6 मेडिकल कारवाहीमा खरिद बिक्री बिल नराखिएको, दक्ष जनशक्तिको नियुक्त र शैक्षिक प्रमाणपत्र बिना सञ्चालन गरी बढी मूल्यमा औषधि बिक्री गरेको पाइएपछि कारवाही। यस वर्षको भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकले पाउने। पृथ्वीको तापमान सम्बन्धी अनुसन्धान गरेको अमेरिकी नागरिक सिउकुरो मनावे, जर्मनका क्लाउस हेसलम्यान र इटालीका जर्जियो पारिसीलाई दिइने।
भारत भुटानको सीमामा ठूलो पर्खाल लगाइने, दुई देशीय सुरक्षालाई कडाई गर्ने र अवैध गतिविधिमा निगरानी राख्ने आधारमा नाकामा छेकबार। सीमावर्ती पर्खालमा रहेका सबै ससाना ढोकाहरू पनि स्थानीय रूपमा बन्द गरिँदै। फ्रान्सका चर्चहरूमा 2 लाख बढी बालबालिकामाथि यौन दुर्व्यवहार भएको तथ्य सार्वजनिक। एक स्वतन्त्र अनुसन्धानका अनुसार 70 वर्षको अवधिमा सो संख्यामा बालबालिकाहरू पादरीहरूबाट यौन दुर्व्यवहारमा परेको खुलासा। केही घण्टा सामाजिक सञ्जाल फेसबुक डाउन हुँदा फेसबुकका मालिक मार्क जुकरबर्गलाई व्यक्तिगत रूपमा भारी नोक्सानी। केही घण्टाभित्रै कुल सम्पत्तिमा $6 बिलियन अर्थात् 7 खर्ब नेपाली रुपैयाँको गिरावट आउँदा जुकरबर्ग अर्बपतिको सूचीबाट 2 स्थान तल झरे। जापानका नवनियुक्त प्रधानमन्त्री फुमियो किसिदाद्वारा आम चुनावको तयारी सुरु। युरोपमा 18 वर्षदेखि माथिका नागरिकलाई कोरोना विरुद्धको बुस्टर डोज दिने। भारतमा कोभिडका कारण मृत्यु हुनेको परिवारले 50,000 भारतीय रुपैयाँ पाउने। र अफगानिस्तानको काबुलबाट 100 भन्दा बढी गीत संगीतका विद्यार्थी र शिक्षकहरूले अफगानिस्तान छाडे। तालिबान सरकारले गीत संगीत क्षेत्रमा दमन गर्न सक्ने भएले शीर्ष म्युजिकल इन्स्टिट्युटका 110 सदस्यहरूले देश छाडे। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।